म त 40 वर्ष मात्र हो।
मारेसँग आएन।
त्यति साह्रो त होइन होला।
40 वर्षको पुरानो ल्याएर चलाउँदा। हजुर, हिँड्नु भएको?
विभिन्न समूह ग्रुप ग्रुपमा चाहिँ यहाँ यतिखेर धान नाच भइरहेको छ। संस्कृति पहिचान झल्काउनको निमित्त, संस्कृति पहिचानको जगेर्नाको निमित्त यो यतिखेर। Oh, meme हो आफाले साथी के हो नि? ल यता अर्को जाँदैछ, ल है ल है। यतिखेर यो सिसेक्पा तङ्नाम यो भव्य समारोह अर्थात् भव्य यो कार्यक्रममा विभिन्न ठाउँबाट, काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूबाट पाल्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू चाहिँ यहाँ विभिन्न मौलिक खाना परिकार यसै यतिखेर सबैजना इन्जोय गरिरहनु भएको छ। सिसेक्पा तङ्नाम लाबुङ हेन्चिङ मेतबुङ मेत यतिखेर सिसेक्पा तङ्नाम 5085 श्रावण सङ्क्रान्ति 2082 सालको बिहिबार यो किराँत भवन याक्थुङ सुन्दर काठमाडौँ। यो यतिखेर कोशी केबल कार बाटो कोशी निरन्तर अभियान स्वरूप किराँत याक्थुङ चुम्लुङ कल्याण समिति काठमाडौँको आयोजनामा आज भव्य सिसेक्पा तङ्नाम मनाइएको छ र यो सिसेक्पा तङ्नामको क्रममा यतिखेर चलिरहेको छ है। अहै अहै सेवारो यार। त्यसै गरी प्रथम नेपाली तारा दीपक लिम्बू स्वर्णिम साँझ आउँदो 82 भदौ 28 गते शनिबार प्रज्ञा भवन कमलादीमा 3 बजेदेखि यो कार्यक्रम हुन गइरहेको छ। यसको लागि चाहिँ आयोजक ओएस म्युजिक प्रणाली, सङ्गीत संयोजक अशोक लोहाङ, कार्यक्रम संयोजक आशिष भट्टराई को यो संयोजनमा विशेष दीपक लिम्बू स्वर्णिम साँझ हुँदैछ। यसको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा आजैको मितिबाट। र यतिखेर चाहिँ अब थुप्रै रमाइलो क्रम चलिरहेको छ। र यतिखेर यो किराँत याक्थुङ चुम्लुङको यो प्राङ्गणमा भव्य सिसेक्पा तङ्नाम भइरहेको छ। यतिखेर यहाँनिर चाहिँ पालाम। विभिन्न समूह ग्रुप ग्रुपमा चाहिँ यहाँ यतिखेर धान नाच भइरहेको छ। संस्कृति पहिचान झल्काउनको निमित्त, संस्कृति पहिचानको जगेर्नाको निमित्त यो यतिखेर ओ सेवा मेम हो आफाले साथी के हो अनि? ल यता अर्को जाँदैछ, ल है ल है, सेवा हो सर, सेवा हो। यतिखेर यो सेसेक्पा तङ्नामको यो भव्य समारोह अर्थात् भव्य यो कार्यक्रममा विभिन्न ठाउँबाट, काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँहरूबाट पाल्नुभएका यहाँ आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ यहाँ विभिन्न मौलिक खाना परिकार चाहिँ यतिखेर सबैजना इन्जोय गरिरहनु भएको छ। सेसेक्पा तङ्नाम ngaबुङ हेन्चिङ येतबुङ नेत। यतिखेर सेसेक्पा तङ्नाम 5085 साउने सङ्क्रान्ति 2082 साउन 1 गते बिहिबार यो किराँत याक्थुङ चुम्लुङ काठमाडौँको भवन, याक्थुङ चोक, सुन्दर बस्ती, तल्लो बङ्गाल, काठमाडौँ। यो यतिखेर कोशी केबल कार र नो कोशी निरन्तर आन्दोलन स्वरूप किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति काठमाडौँको आयोजनामा आज भव्य सेसेक्पा तङ्नाम मनाइएको छ र यो सेसेक्पा तङ्नामको क्रममा यतिखेर भव्य यो च्याब्रुङलाङ केलाङ भइरहेको दृश्य यहाँले देखिरहनु भएको छ। काठमाडौँ उपत्यकामा रहनुभएका सम्पूर्ण किराँतजन्य संस्थाहरू, विशेषतः किराँत याक्थुङ चुम्लुङका सङ्घीय समिति, यसै गरी किराँत याक्थुङ चुम्लुङ काठमाडौँ उपत्यका समिति, ललितपुर र भक्तपुर उपत्यका समिति, सम्पूर्ण समितिहरू एकैसाथ एकै ठाउँ भेला भएर यो सेसेक्पा तङ्नाम चाहिँ यो किराँत याक्थुङ चुम्लुङ ललितपुर यो काठमाडौँको यो भवनमा संयुक्त रूपमा मनाउने गरिन्छ। यो वर्षेनी यो साउन 1 गते अर्थात् यो आज साउने सङ्क्रान्तिको दिन मनाइने यो सेसेक्पा तङ्नामको दृश्य। यसमा यतिखेर यो भव्य मङ्गला केलाङ, भव्य च्याब्रुङ यो केलाङको यो दृश्य यहाँले देखिरहनु भएको छ। आफ्नो कला संस्कृति संरक्षणको निमित्त, कला संस्कृतिलाई जगेर्ना गर्नको निमित्त युवा युवतीहरू च्याब्रुङ यो केलाङ यो नाच नाच्ने गर्दछन् र यतिखेर विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, कलाकर्मी, गायक गायिका, सङ्गीतकार, कलाकार, त्यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू लगायतका व्यक्तित्वहरूको यो भव्य उपस्थितिमा यतिखेर यो च्याब्रुङ नाच तपाईँले देखिरहनु भएको छ। साँच्चीकै सुन्दर छ यो संस्कृति र यहाँबाट पनि प्रश्न हुन्छ हामी कला, भाषा, साहित्य, गीत, सङ्गीत, संस्कृतिले कति हामी सम्पन्न छौँ त्यसको उदाहरण पनि हो। ठुलो घेरा बनाएर विभिन्न चाडपर्वहरूको अवसरमा, विभिन्न भेटघाटको अवसरमा आफ्नो संस्कृति जोगाउनको निमित्त यसरी गोलो घेरामा बसेर च्याब्रुङ नाच नाच्ने गरिन्छ। र यहाँभित्र थुप्रै यसका प्रकारहरू हुन्छ, थुप्रै यसका विशेषताहरू हुन्छन्। यसै गरी यसका थुप्रै आफ्नै यसको आफ्नै लय अनि आफ्नै यसका अर्थहरू हुने गर्दछ। यसै गरी अब म फेरि बाहिरकै दृश्य देखाउँछु। यहाँ बाहिर चाहिँ खानपिनको स्टलहरू, जहाँ चाहिँ एकदमै खानपिन गरेर सबैजनाले आफ्नो ठाउँमा एकदमै इन्जोय गरिरहनु भएको छ। अनि बाहिर भने फेरि ल है सेवारो सेवारो, ल गजब चलिरहेछ है, ल है सेवारो सेवारो। त्यसै गरी प्रथम नेपाली तारा दीपक लिम्बू स्वर्णिम साँझ आउँदो 82 भदौ 28 गते शनिबार प्रज्ञा भवन कमल आदिमा 3 बजेदेखि यो कार्यक्रम हुन गइरहेको छ। यसको लागि चाहिँ आयोजक ओएस म्युजिक प्राली, सङ्गीत संयोजक अशोक लोहरुङ, कार्यक्रम संयोजक आशिष भट्टराई को यो संयोजनमा विशेष दीपक लिम्बू साङ्गीतिक साँझ स्वर्णिम साँझ हुँदैछ। यसको लागि पनि यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा आजैको मितिबाट। र यतिखेर चाहिँ अब थुप्रै यहाँ रमाइलो क्रम चलिरहेको छ। र यसलाई चाहिँ फुङमत्रो भनिन्छ। यो फुलको रूपमा, मजित्रोको रूपमा, गिफ्टको रूपमा जसरी पनि प्रयोग गर्न सकिने। अहिले यो भर्खरै नयाँ प्रचलनमा आएको र नयाँ चाहिँ यो प्रयोगमा आउन थालेको छ यहाँ। अब यसको लागि चाहिँ अब सबैभन्दा बढी आज चाहिँ सबभन्दा बढी आकर्षणको केन्द्र बनेको छ यहाँ फोटो खिच्नेहरूको लाइन। अब माथि चाहिँ फेरि धान नाच चलिरहेको छ। अझै माथिल्लो तलामा पनि त्यत्तिकै। यसलाई चाहिँ फुङमत्रो भनिन्छ। यो फुलको रूपमा, मजित्रोको रूपमा, गिफ्टको रूपमा जसरी पनि प्रयोग गर्न सकिने। अहिले यो भर्खरै नयाँ प्रचलनमा आएको र नयाँ चाहिँ यो प्रयोगमा आउन थालेको छ यहाँ। अब यसको लागि चाहिँ अब सबैभन्दा बढी आज चाहिँ सबभन्दा बढी आकर्षणको केन्द्र बनेको छ यहाँ फोटो खिच्नेहरूको लाइन। अब माथि चाहिँ फेरि धान नाच चलिरहेको छ। अझै माथिल्लो तलामा पनि त्यत्तिकै।